नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आज 2 अप्रेल 2025 बुधबारको दिन। पहिलो खबर, अस्ति राति तकदा ग्लेनबर्न समष्टि अन्तर्गत एउटा गाउँमा श्रीमती तिलक कुमारी गुरुङको घर आगलागी भएर ध्वस्त भएको थियो र त्यो आगलागी हुँदाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट दुवैवटा पार्टीका पदाधिकारीहरू आएर चाहिँ उहाँलाई सहयोग गर्ने वचन दिनुभएको छ र उहाँको घर बनाउँदाखेरि सहयोग पुर्याउने पनि भन्नुभएको छ। र तपाईहरुले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पदाधिकारीहरू आएको बेलाको यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
नमस्कार। आज दुःखको खबर एउटा दुःखको घटना भन्दा पनि एउटा यहाँ तकदा ग्ल्यान्डन समष्टि अन्तर्गत 10 नम्बर गाउँमा चाहिँ हिजो राति है आग लागेर चाहिँ यहाँ उत्तम गुरुङको घर चाहिँ एउटा सानो काठीधरि निकाल्नु पाएन, उहाँ भाँडाभाँडा केही निकाल्नु पाएन र दुःखको खबर यो हो। अनि यस्तो प्रकारले हाम्रो इन्डियन गोर्खा जनशक्तिको तकदा ग्ल्यान्डन समष्टिको सभासद पनि यहाँ आएर निरीक्षण गरिरहेको छ भनेदेखि हाम्रो आरआर ब्लक प्रवक्ताले तपाईँहरूलाई केही दुई शब्द।
नमस्ते सबैजनालाई, म भवेश रोका, आरआर ब्लक इन्डियन गोर्खा जनशक्ति फ्रन्टका। आज हिजो राति एकदमै दुःखद खबर एउटा घर जलेर पानीमा परिणत भयो। यसको भिडियो बनाएर हामीले हाम्रो क्षेत्रीय सभासद साथी सनी त्यो उहाँलाई जुन चाहिँ हामीले त्यो भिडियो पठाएको थियौँ, त्यो भर्खरै उहाँले यो साइटको भिजिट गर्नुभएको छ। अनि उहाँले तत्कालै मद्दतको निम्ति 20 ब्याग सिमेन्ट उहाँले अहिले बेलुका नै झारिदिने उहाँले वचन पनि दिइसक्नु भएको छ। र हामी आजैदेखि नै, किनभने घर भनेको यस्तो जग्गा हो, घर चाहिँ अब घर भनेको यस्तो जग्गा हो, त्यो चाहिँ बनिहाल्नु पर्ने कुरा हो होइन। त्यसको लागि पर्खिबस्ने हाम्रोमा समय छैन। त्यही कुरालाई बुझेर नै हाम्रो साथी सनी बमजनज्यूले आज बेलुकादेखि नै सिमेन्टहरू झारिदिने, साथसाथै भोलिदेखि नै अब यहाँ घर बनिन सुरु गर्ने पनि प्रोसेस पनि उहाँले चालिरहनु नै भएको छ है। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भनेको नै गरिबको पार्टी हो, गरिबको सेवा गर्ने पार्टी हो। यसलाई नै अनुरूप गर्दै, यसलाई नै उदाहरणको रूपमा पेस गर्दै आजदेखि नै यो घर बनाउन सुरु गरिसकेको छ। र अजय एडवर्डज्यूको नेतृत्वमा हाम्रो क्षेत्रीय सभासद सनी बमजनज्यूको नेतृत्वमा यस्तो सेवाको काम तकदा ग्लेनबर्न समष्टिमा थुप्रो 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 हुँदै गइरहेको छ। यसैले यसलाई राजनीतिक रूपले नहेरेर, पार्टीको रङले नहेरेर एउटा मानव धर्मको रूपमा हेरेर अरू सम्पूर्ण समाजहरूलाई पनि अगाडि आई यस घर बनाउनुमा सहयोग गरिदिनुहोस् भनी हामी अपिल गर्दछौँ। धन्यवाद।
ओके, अब उहाँहरूले त सपोर्ट गरिहाल्नुभयो। यता सत्ताधारी पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पनि केही पदाधिकारीहरू आएर उहाँलाई सहयोग गर्ने आश्वासन दिनुभएको छ। यो भिडियो क्लिप तपाईहरुले हेर्न सक्नुहुनेछ।
हिजोको रात्रि जुन प्रकारले यहाँनिर तकदा ग्लेनबर्न समष्टि अन्तर्गत मान्डाडा ग्राम पञ्चायत वार्ड नम्बर 6 मा एउटा दुःखद घटना भनौँ है, यहाँ एउटा आगलागी भयो। हाम्रा आदरणीय अति पूजनीय आमा है तिलक कुमारी गुरुङको यहाँनिर एउटा आगलागी काण्ड भएर घर नै स्वाहा भएको थियो है। उहाँ केही एउटा सामानहरू निकाल्नु पाएन र तत्काल यो घटना सुने बापत है हाम्रो जति पनि मान्यडाँडा ग्राम पञ्चायतका प्रधान भयो है आदरणीय बहिनी पासाङ लेप्चा, त्यस्तै प्रकारले यस क्षेत्रका पञ्चायत सदस्य हाम्रा बहिनी रोशनी, त्यस्तै प्रकारले हाम्रा जति पनि यहाँ पञ्चायत सदस्य प्रणिता ज्यूहरू भयो, जति पनि हाम्रा रोजिना दिदी र सम्पूर्ण पञ्चायतको टोली, त्यस्तै प्रकारले पञ्चायत टोली सँगसँगै यस घटनाको जायजा लिन कन्टिन्यू दिनरात लागि परिरहँदा आज बिहान मात्रै तकदा ग्लेनबर्न समष्टि अन्तर्गत खरसाङ दार्जिलिङ महकुमा समितिका पब्लिक रिलेसन अफिसर अथवा उहाँ तकदा ग्लेनबर्न समष्टिका वर्तमानका पर्यवेक्षक पनि हुन्छ आदरणीय सर श्रीमान दिगान मिश्राज्यू पनि यस भ्रमण अवधि नै यो घटनाको जानकारी पाउन साथ उहाँ स्वयं यस घटनास्थलमा आएर यो घटनाको जायजा लिने कार्यक्रमहरू भयो है। र यसरी नै हाम्रा सम्पूर्ण टोलीले, समष्टिको टोली भनौँ, पञ्चायतको टोली, त्यस्तै प्रकारले हाम्रा पब्लिक रिलेसन अफिसरको टोलीले नै यस घटनाको पूर्ण विवरण लिइसके पश्चात अहिले परिवारको यस दुःखद घटनामा हामी सम्पूर्ण समष्टि कमिटी, पञ्चायतका सम्पूर्ण टोली, त्यस्तै प्रकारले पब्लिक रिलेसन अफिसर हामी परिवार पक्षको साथमा छौँ, आमाको पक्षमा छौँ। यस दुःखद घटनामा हामी हजुरको साथ छौँ र हाम्रो लेभलमा हामी सरसल्लाह के गर्नेछौँ भन्ने यो वचनबद्धता प्रदान गरिसके पश्चात भारत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यूसँग पनि उहाँको यस घटनाको पूर्ण विवरण उहाँले पनि लिइसकेको छ है। र हामीले अहिले फर्स्ट स्टेजमा यहाँ परिवारलाई, यहाँ आमालाई हामीले जे पनि चाहिने राहत सामग्रीहरू हाम्रा यस क्षेत्र मान्डाडा ग्राम पञ्चायतका प्रधान बहिनी पासाङ्कित लगायत यस वार्ड मेम्बर बहिनी रोशनीको बाहुलीबाट हामीले उहाँहरूलाई प्रदान गरिसकेका छौँ भने र हामी अर्को कुरो भर्खरै मात्र हाम्रो पब्लिक रिलेसन अफिसर विज्ञान मिश्रज्यू, त्यस्तै प्रकारले खरसाङ महकुमा समितिका प्रणाम र साइलीज्यू पनि हाम्रो हायर अथोरिटी अथवा भनौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यूसँग बात गरिसके पश्चात हामी हजुरलाई यो आश्वस्त गराउन चाहन्छौँ परिवारलाई, यो घर जुन प्रकारले तहस नहस भएको छ है आगोलागी काण्डमा यस्तो शोचनीय अवस्थामा छ, त्यो जटिल समस्यालाई केन्द्रित गरेर अवश्य पनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यू, जो अहिले वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालक पनि हुनुहुन्छ, अवश्य नै हजुरको घर निर्माण हुनेछ भने पनि हामी हजुरलाई है वचनबद्धता प्रदान गर्दछौँ। धन्यवाद।
अब यसरी नै दुःख परेको ठाउँमा मिलिजुली गरेर चाहिँ सबै पार्टीहरूले जनतालाई सघायो भने अति नै राम्रो हुने थियो हाम्रो पहाडका जनतालाई। र यसरी नै अरू अरू कार्यहरूमा पनि तपाईँहरू मिलेर सहयोग गर्नुहोस् भन्न चाहन्छु। र अब भने दोस्रो खबर चाहिँ खरसाङ महकुमा खेलकुद सङ्घको आयोजनामा हिजो अस्तिदेखि नै माथि भिक्टोरियामा चाहिँ एउटा क्रिकेट टुर्नामेन्ट भइरहेको थियो र त्यो क्रिकेट टुर्नामेन्ट चाहिँ स्वर्गीय Kedarnath memorial cricket tournament T20 cricket tournament भनेर चाहिँ नाम दिएको थियो। र केदारनाथ मेमोरियल भन्नु मतलब चाहिँ अब केदारनाथज्यूको नाममा यो टुर्नामेन्ट अर्गनाइज गरेको थियो खरसाङ महकुमा खेलकुद सङ्घले। र यसको चाहिँ अब फाइनल खेला मात्रै बाँकी रहेको छ, जुन चाहिँ 3 अप्रेलको दिन बिहान 10 बजेबाट सुरु हुनेछ। र फाइनलमा चाहिँ अब को को पुगे त भन्ने तपाईँहरूलाई कौतूहलता भइरहेको होला। धेरैवटा टिमहरूले पार्टिसिपेट गरे तापनि अन्तत फाइनलमा सिटोङ युनाइटेड र फ्यान्टम सिलगढी पुग्न सफल भएको छ। दुईवटा टिमलाई अल the best भन्न चाहन्छौँ। र तपाईँ यदि क्रिकेट लभर हुनुहुन्छ भने 3 अप्रेलको दिन बिहान 10 बजी भिक्टोरिया स्कुलको ग्राउन्डमा फाइनल म्याच हेर्न आउन सक्नुहुनेछ। र अब भने यो सम्बन्धी केही जानकारी दिँदै अर्गनाइजरहरूले केही कुराहरू भन्नुभएको छ, आउनुहोस् उहाँहरूलाई सुनौँ।
नमस्कार। र खरसाङ महकुमा खेलकुद सङ्घद्वारा गत 22 तारिक मार्चदेखि सम्पन्न भइरहेको स्वर्गीय केदारनाथ मेमोरियल T20 cricket टुर्नामेन्टको आज दुईवटा सेमी फाइनल खेलहरू सम्पन्न भयो, जसमा प्रथम सेमी फाइनल खेल चाहिँ मामरिङ युनाइटेड भर्सेस सिटोङ युनाइटेड माझ भएको थियो, जसमा सिटोङ युनाइटेडले पहिला ब्याटिङ गर्दै 144 रन बनाएको थियो उनीहरूको निर्धारित 15 ओभरमा 8 विकेट गुमाएर, र त्यसको जवाबमा मामरिङ युनाइटेडले केवल 102 रन मात्र बनाउन सफल भयो र यसरी सिटोङ युनाइटेडले मामरिङलाई पराजित गर्दै फाइनलको निम्ति प्रवेश गरेको छ भने त्यस म्याचको म्यान the match चाहिँ राजलाई प्रदान गरे, जसले चाहिँ आफ्नो उत्कृष्ट बलिङ गर्दा 3 ओभरमा केवल 12 रन दिएर 4 विकेट लिन सक्षम बनेको थियो सिटोङ तर्फबाट। र अनि त्यसरी नै दिनको दोस्रो म्याच भएको थियो फ्यान्टम सिलगढीमा, जो चाहिँ लगातार विगतमा दुईपल्ट उहाँहरू फाइनल पुगिसकेको छ र आज उहाँहरूले एम्ब्रोसिया सोनादासँग भिडन्त भएको थियो र पहिला एम्ब्रोसियाले टस जितेर ब्याटिङ गर्ने निर्णय लियो र उनीहरूले निर्धारित 15 ओभरमा केवल 103 रन मात्र बनाउन सक्यो र उनीहरूले लक्ष्य राखेको थियो फ्यान्टमलाई 104 रन। यद्यपि यो लक्ष्य कम्ती भए तापनि खेल एकदमै निर्णायक क्षणमा एकदमै यो उत्तेजित भयो, एकदमै रोमाञ्चक भएर गयो है, किनभने अन्तिम क्षणसम्म पनि एम्ब्रोसियाको सोनादाका खेलाडीहरूले आफ्नो दमखमले यो खेल खेल्यो र अन्तमा गएर चाहिँ 14 ओभर, माफ गर्नु होला, 12 ओभरमा चाहिँ उनीहरूले यो 104 रनको लक्ष्यलाई प्राप्त गरे। तर यस अवधि चाहिँ उनीहरूले 8वटा महत्त्वपूर्ण विकेट गुमाएको थियो। एक समय एम्ब्रोसिया माफ गर्नु होला, फ्यान्टम सिलगढीलाई उनीहरूको 3 विकेट हातमा रहेको थियो र 18 रनको दरकार थियो, तर उनीहरूले केवल 1 विकेट पछि गुमाएर अन्तमा गएर चाहिँ 104 रन 8 विकेटको सम्म गुमाएर उनीहरूले यो हासिल गर्न सक्यो। यद्यपि यस खेलको म्यान the match चाहिँ जुन एम्ब्रोसिया सोनादाका खेलाडी जसले चाहिँ पहिला ब्याटिङ गर्दाखेरि चाहिँ उसले 29 बलमा 48 रन बनाएको थियो र पछि फेरि बलिङ गर्दै उसले आफ्नो निर्धारित जुन चाहिँ 3 ओभर रहेको थियो त्यसमा उनले 25 रन दिएर 3वटा बहुमूल्य विकेट लिएको थियो। यस कारणले गर्दाखेरि चाहिँ हामीले म्यान the match चाहिँ सचिन जो एम्ब्रोसिया सोनादाका खेलाडीलाई प्रदान गरियो भने अब यसको चूडान्त खेल फाइनल खेल चाहिँ आगामी 3 तारिक अप्रेलको दिन यही भिक्टोरिया खेल मैदानमा हुनेछ, जसमा भिडन्त हुनेछ फेन्टम सिलगढी बनाम सिटोङ युनाइटेड माझ समय बिहान 10 बजे र यस टुर्नामेन्टको विजेतालाई त्यस दिन आकर्षक ट्रफीको साथमा नगद राशि 21,000 अनि त्यसरी नै उपविजेता दललाई आकर्षक ट्रफीको साथमा 11,000 रुपियाँ प्रदान गरिनेछ र अन्य इन्डिभिजुअल प्राइजेसहरू पनि रहेको छ। सम्पूर्ण दर्शकहरूलाई त्यस दिन आएर यस फाइनल खेलको मजा लिइदिनु भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
ओके, अब थर्ड नम्बरको खबर। थर्ड नम्बरको खबर चाहिँ एकदम दुखद खबर छ। मिरिकको गयाबारीको जङ्गलमा चाहिँ हिजो एउटा वाहन दुर्घटनाग्रस्त भएको छ र यो दुर्घटनामा चाहिँ ड्राइभरको घटनास्थलमै निधन भएको खबर पनि प्राप्त भएको छ र यो गाडीमा चाहिँ जम्मा 7 जना थिए भनेर भनेका छन् ड्राइभरसँगै र ड्राइभरको चाहिँ घटनास्थलमा मृत्यु भएपछि 6 जनालाई चाहिँ नजिकैको सुकुना हेल्थ पोस्टमा लगिएको पनि जानकारी प्राप्त भएको छ। र कतिजना चाहिँ अलिकति सिरियसली इन्जर्ड थियो, उहाँहरूलाई चाहिँ सिलगढी पनि लगिएको भन्ने खबरहरू पनि आइरहेको छ। र यस्तो दुर्घटना अब के कारणले भयो भन्ने कुरो चाहिँ अझै स्पष्ट खुलिसकेको छैन, पुलिसहरूले अनुसन्धान गरिरहेको छ। तर हिजो घटना घट्दाखेरि भने धेरै पुलिसकर्मीहरू र दमकल विभागका कर्मीहरू पनि त्यहाँनिर सपोर्ट अथवा सहयोग गर्नका लागि आएको खबर प्राप्त भएको छ। र अब भने चौथो खबर। चौथो खबर चाहिँ तराईको जिटिए क्षेत्र निरपानीमा रहेको आइसिडिएस केन्द्रमा चाहिँ मङ्गलबार यानि हिजोको दिनमा चाहिँ सुकुना पानीघट्टा समष्टिका सभासद परेश तिर्की अनि कार्यकारिणी सभासद कल्पना प्रधानले भ्रमण अनि निरीक्षण गरेका छन् र भ्रमण अनि निरीक्षण गरिसकेपछि उहाँहरू पत्रकारसँग बोल्दै के भन्नुभयो त, आउनुहोस् एकचोटि सुनौ।
र विशेष गरी आज हाम्रो जिटिए प्रमुख कार्यपालकै निर्देश अनुसार म आज यहाँ आएँ र म अस्तिदेखि आउनेवालै थिएँ र यस्तै कतिवटा कार्यक्रमले गर्दा म आउनु पाइनँ। र सर्वप्रथम सबैलाई तपाईँको च्यानललाई पनि नमस्कार गर्न चाहन्छु। अनि यहाँनिर चाहिँ जुन चाहिँ हाम्रो धेरै वर्षदेखिको जिटिए नै पर्दो रहेछ, तर हाम्रो सेन्टरहरू चाहिँ डल्लै नक्सलबाडी ब्लकमा परेकोले गर्दा हामीले धेरै वर्षदेखि म आफै पनि पुगेको हो डाइरेक्टरसँग बात गर्न, अनि हाम्रो जिटिए प्रमुख कार्यपालले पनि पुरा यसको निम्ति लेखापढी उहाँ मिनिस्टरसँग पनि बात गरेर चाहिँ अहिले हामीले हालैमा हाम्रो क्षेत्रमै यो जुन चाहिँ थियो यो 8वटा चाहिँ जम्मा 9वटा रहेछ अहिले भिजिट गर्दा, तर 8वटा चाहिँ हाम्रोमा आइसकेको छ। त्यो एउटा के भएर चाहिँ अलिकति चुडेको छ, त्यो पनि हामी अवश्य हाम्रोमै गाप्नेछौँ जिटिएमै। र अहिले घुम्न जुन चाहिँ भिजिट गर्दा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ अब दुईटा जस्तो तिनवटा जस्तो मैले रेन्टेड नै भेटेँ, धेरै असुविधा छ। तर मलाई नानीहरू चाहिँ पकाएर दिँदो रहेछ, अन्त लिएर उनीहरू घरबाट आएर लिएर जाँदो रहेछ। र प्रायः मोटामोटी अब काम गर्नेलाई त के भन्नु, उनीहरूलाई अब सन्तुष्टै छु। तर बिल्डिङको अवस्था कतिवटा ठिक लागेन, आफ्नै भाषामा हुनुपर्छ, इङ्ग्लिस र नेपालीमा हुनुपर्छ भन्ने। अनि मैले हाम्रो पहाडमा चाहिँ हाम्रो दिदीबहिनीहरूले नेपालीमा त्यो बेङ्गालीलाई पनि उनीहरूले नेपालीमा खुबै दुःख गरेर चार्ट पेपरमा लेखेर झुन्डाएको मैले जहाँ जाँदा पनि त्यसरी देखेँ। नियमहरू यहाँ अलिकति देखिनँ, सायदै अब यो बिचमा परेर होला, तलकोले नि माथिको भने माथिकोले तल भनेर होला। आज मेरो प्रथम भिजिट हो। अब म यसरी यहाँको सिडिपिओ सुपरभाइजरहरूलाई पनि भिजिट गरिरहने, अब जहाँ पनि जहाँ भिजिट हुन्छ जो पनि अवेर भइहाल्छ, यो अवेर पनि नभएको जस्तो पनि लाग्यो। र उनीहरूलाई मैले रिक्वेस्ट गरेँ सबलाई नेपालीमा अलिकति चार्ट पेपरमा लेखेर गर्ने, हामी मटेरियल्स पनि दिने प्रयास गर्नेछौँ, हाम्रो डिमान्ड गरेका छौँ भने। अनि आज मेरो यहीँ नै अब खुसी लाग्यो। सर्वप्रथम प्रमुख कार्यपाललाई म धन्यवाद दिन चाहन्छु। उहाँको विशेष गरी पहलो म आफै पनि गएँ, 2023को लास्ट उसमै म गएको, डाइरेक्टरलाई पनि भेटेको र हाम्रो इडीहरूले पनि, डिपिओ जसले डिपार्टमेन्टले, डिएम म्याडमले अनि हाम्रो विशेष गरी प्रमुख कार्यपालकै पहलमा हो यो भएको। र उहाँलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि हाम्रो जिटिएमै यसलाई ल्याउन सकेकोमा। अब हामीले यसलाई राम्रोसँगले सुचारू रूपले अब सिडिपिओ, हाम्रो सुपरभाइजर, डिपिओ सबैलाई पनि रिक्वेस्ट गर्छु, उनीहरूले पनि टाइम टु टाइम यसो बेलामा भिजिट गरिदिजाओस्। अनि यहाँका जति पनि आँगनबाडीका दिदीबहिनीहरू छ उहाँलाई पनि जुन चाहिँ एउटा सरकारले हो उहाँहरूको अनरेरियम जुन चाहिँ छ एकदमै कम्ती छ, रेस्पोन्सिबल ज्यादा छ, र पनि जति पाए पनि त्यही पैसामा अरू ठाउँमा राम्रो गरिँदैछ। पहाडमा निकै राम्रै छ प्राय र त्यो त्यस्तै प्रकारले यहाँ पनि चलाउनुपर्छ भन्ने यहाँको आँगनबाडी दिदीबहिनीहरूलाई पनि म आह्वान गर्छु। अनि यहाँको प्यारेन्ट्स अभिभावकहरूलाई पनि म आह्वान गर्छु, आफ्नो नानीहरूलाई काइन्डली सरकारले दिएको जुन चाहिँ एउटा फेसिलिटी छ, इभन मालन्युट्रिसन भएको, कुपोषण भएको नानीहरूलाई पनि उनीहरूलाई सतुवा, लड्डु, गभर्मेन्टले उनीहरूको शरीरलाई जुन चाहिने नानीहरूको त्यो अनुसारको खानाहरू यहाँ दिएको छ। खिचडी भन्छौँ, खिचडीमा मल्टिभिटामिन दिएको हुन्छ, त्यो अनुसारले उनीहरूले खाना बनाएको हुन्छ। यदि छैन भने उनीहरूले हामीलाई रिपोर्ट गर्नु पर्यो। तर गार्जेन्सहरूले पनि यसलाई आफ्नो भएको आँगनबाडीलाई चाहिँ सुचारू रूपले चलाउनु, गार्जेनको यहाँको लोकल जति पनि हाम्रो प्रतिनिधिहरू छन् उनीहरूलाई पनि रिक्वेस्ट गर्छु, उनीहरूले टाइम टु टाइम यसो हेरिदियोस्, चेक गरिदियोस्। अनि दिदीबहिनीहरूलाई पनि के असुविधा छ उनीहरूको असुविधा हामीले बुझ्नुपर्छ। र त्यही नै मैले अलिकति देखेँ, कोही ठाउँमा अलिकति पानीको असुविधा मैले अहिले यहाँनिर हाम्रो सभासद हाम्रो भाइ परेश तिर्कीज्यू पनि मसित आउनुभएको छ, उहाँले पनि धेरै कुरो बुझ्नु भएको छ।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ अस्तिको दिन जुन चाहिँ ट्रेनले धक्का दिएर घाइते भएको नानीको मृत्यु भएको थियो, त्यो नानीको चाहिँ अब दिउँसो हिजो खरसाङ स्टेसनमा धरना बस्दाखेरि अनित थापाले बेलुका घरमा आउँछु भन्नुभएको थियो र सोही बाचा पुरा गर्दै हिजो बेलुकी घरमा गएर चाहिँ नानीको घरमा गएर चाहिँ केही सान्त्वना दिएको छ र साथसाथमा केही कुराकानीहरू पनि गर्नुभएको छ। आउनुहोस्, तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ।
यो अब हेर्नुहोस्, अनसिन एक्सिडेन्ट भयो, नहुने कुरो हो यो। अब उहाँले जे परेको छ उहाँलाई नै परेको छ। अब यो लस त अब तपाईँले पनि मैले पनि गर्नु सक्दिनँ यो। अब किन परिवारलाई जति नै सम्झायौँ, अब यो खप्नु पर्ने त उहाँहरूले खप्नु परेको छ। तब हामीले एउटा उहाँहरूसँग उभिँदाखेरि उहाँहरूलाई अलिकति मनोबल बढ्छ भन्ने मात्रै हो। अनि हामी अब जे पनि उहाँहरूले गुमाउनु भएको छ, अब लिगली हामी त्यो फाइट गर्छु भन्दा अलि उहाँहरूले कसरी गर्ने के गर्ने भन्दा नै ठिकै छ, त्यसको जिम्मेवारी म लिन्छु। अनि लिगली फाइट कसरी गर्ने के गर्ने, किन पहिला यो गाउँमा अब त्यो प्रब्लम भएको रहेछ मैले सुनेँ, तर त्यो धाउँदा धाउँदा पनि केही पनि नहुँदाखेरि चाहिँ अब त्यो रेस्पोन्सिबिलिटी लिने मान्छे भएन। किन अलिकति अब भोइस भएको मान्छे हुनुपर्छ र त्यो चिज लड्नु सक्छ। अब अघि हामी सबै गयौँ त्यहाँ, तपाईँहरूलाई हाम्रै लिडरहरूलाई मैले उहाँहरूलाई एकपल्ट बोलाउनु भनेर उहाँहरूसँग बात मारेँ मैले। अब आवेशमा आएर सबै कुरो हुँदैन, फेरि त्यहाँ कसैले के होला कसो होला झमेला गरेर हामीले प्रब्लम सल्भ गर्नु सक्दैनौँ। हेर्नु, गुमाउनु त गुमाइसक्यौँ, झन् अझै अझ ठुलो क्षति हुनसक्छ भनेर मैले ठिकै छ तपाईँहरूको उहाँ चाहिँ कतिजना अघि त देखिनँ मैले, बहिनी दिएको थिएँ, त्यो बहिनी टाइममा आएछु म, आउँछु म आएपछि, बुझेनौ मैले भुल गरेको भए उहाँ त म छु है तपाईँहरूको अगाडि भनेर आएको नि, म त रेस्पोन्सिबिलिटी उहाँहरूको एउटा उयो भएर आएको हो म। अनि अब उहाँहरूले भन्नुभएको थियो भोलिको दिन हो, किनभने तपाईँहरूलाई हिजो यहाँ त्यसो भएको रहेछ, अनि तपाईँहरूलाई त्यो फेथ टुटिसकेको छ नि त, लड्छ लड्दैन भनेर। अनि मैले उहाँहरूलाई कमिट गरेको थिएँ, म मेरो प्याडमा लेखेर यसको लिगल रेस्पोन्सिबिलिटिज जिम्मा लिने लड्ने म लिन्छु भनेर तपाईँहरूको यसमा आज ड्राफ्टिङ गरेर सुभाषलाई लाउँछु, मेरो प्याडमा ड्राफ्टिङ गरेर तपाईँहरूले पनि तपाईँहरू समाजकोहरूले पनि विटनेस बस्नुहोस्। अनि त्यो कपी म तपाईँहरूलाई छोडेर चाहिँ म एक कपी लिएर जान्छु। अनि यो जस्तो तपाईँहरूको यो सिस्टम सकिन्छ, हामी कुरा गर्दै लिगली रेस्पोन्सिबिलिटी फाइट गरेर उहाँहरूलाई जे उहाँहरूको जस्टिस दिलाउनु छ म दिलाउँछु। अनि मैले अघि भनेको थिएँ म्याडमलाई, मैले अब उहाँहरूलाई अहिले परिरहेको थियो मेरो पर्सनल आफ्नो उहाँहरूको अहिले जुन परिस्थितिलाई अब जतिसुकै जेसुकै भने पनि दुःखमा पैसा त चाहिन्छ, पैसा बिना केही पनि हुँदैन। त्यही भएर मैले मेरो तर्फबाट मेरो पर्सनल केसमा केही छैन, 1 लाख रुपियाँ दिएको उहाँहरूलाई, त्यो म्याडमलाई मैले जिम्मा दिइरहेको छु। अनि अहिले कल्पना गुरुङलाई जो सभासद छ उहाँलाई मैले तल मेडिकल कलेजमा राखिरहेको छु, प्रणाम भएर तल पठाइरहेको छु। मतलब हामीले हाम्रो तर्फबाट जो हेल्प गर्नु सक्छ अब त्यो गरिरहेको छु। हेर्नुहोस्, अब उहाँले ठुलो लस गुमाउनु भयो, अब बुझ्नु भएन। अब त्यो त अब हाम्रोमा त्यस्तो क्यापेसिटी छैन त्यो फर्काएर ल्याउनु भन्ने, तर एटलिस्ट यो घरले जस्टिस पाओस् भन्ने, जस्तै हामी यो बाहेक म अरू रेलवेसँग यो बाहेक अरू अरू कुरा पनि गर्छु, इन्फ्रास्ट्रक्चर कसरी बनाउने, अब नेक्स्ट एक्सिडेन्ट कसरी नहुने। अनि अब अलिकति स्कुललाई पनि काउन्सिलिङ गर्छु कि नानीहरू हिँड्दाखेरि बाटोमा हेडफोन लगाएर नघुम्ने, बुझ्नु भएन। अब हामीले स्टुडेन्टलाई पनि यो चिजबाट धेरै लेसन पाएँ नि त मैले। हामी पनि हाम्रो नानीहरू पनि आजकल म हेर्छु जहिले पनि हेडफोन लगाएर घुमिरहेको हुन्छ, गाडीको हर्न सुन्दैन, के सुन्दैन। अब त्यो हामीले स्कुल लेभलमा गएर पनि अलिक काउन्सिलिङ प्रोग्राम चाहिँ गर्नुपर्ने रहेछ यो पनि। यो चिजबाट हामीले पायौँ अब यो कुरो। र अब तपाईँहरूको पक्षबाट के छ तपाईँहरू पनि राख्नुहोस्।
हाम्रो चाहिँ सर के छ भने हाम्रो पनि त्यही हो, यो पीडित परिवारले न्याय पाओस् र हामीले यस्तो भोलिमा दिनको दिनमा गएर यस्तो भोग्नु नपरोस्, फेरि यस्तो नपरोस्, एक्सिडेन्ट केसहरू नहोस्। हामीले रेलवे चाहिँ हाम्रो दुईवटा मात्रै प्रश्न, जुन पीडित परिवारले न्याय पाओस् र त्यो अब कसरी हुन्छ त्यसलाई चाहिँ अब एक्सिडेन्टबाट जोगाउनु नहोस्, त्यही दुईटै कुरा छ।
अब फर्दर नहोस् भन्नु, तर फर्दर नहुनुको लागि चाहिँ अब रेललाई मात्रै हामीले नभनेर हाम्रो नानीहरूलाई पनि, हाम्रो मान्छेलाई पनि हामीले काउन्सिलिङ गर्नुपर्ने रहेछ।
हामी सबैलाई हजुर
त्यो अब एक्सिडेन्ट कसरी हुन्छ भने चाहिँ काहीँ न काहीँ दुईपट्टिबाट उयो भएर हुन्छ, नहुने घटना घटिहाल्यो। तर अब हाम्रो पार्टबाट पनि हामीले हाम्रो आउने नानीहरूलाई चाहिँ काउन्सिलिङ चाहिँ गर्नुपर्ने रहेछ, किनभने मोबाइलमा हामी बोल्नु थालेपछि सबै कुरो उयो हुन्छ, गीत सुन्नु थालेपछि हामी त्यो उयसबाटै हुन्छ नि त। अब यो मात्रै होइन, कतिजना त डिलबाट लडेको, छतबाट लडेको घटनाहरू पनि धेरै छ नि त।
धेरै छ नि सर। अब यो केस भनेको
होइन, अघि चाहिँ अब यस्तो यस्तो सबैले क्या अब बुझ्ने गरेर चाहिँ खोज्नु परेन नि त।
यसलाई एउटा कुरो मैले भने त उहाँहरूले कम्पन्सेसन पाउनु, जस्टिस भनेको त्यही हो अहिले, बुझेन?
अब झ्याउझाउ अहिले चाहिँ अब यता मजाले बुझिहाल्यो सबले।
उहाँहरूले यो ग्राउन्डमा कम्पन्सेट पाउनुपर्छ। त्यो कम्पन्सेटले केही नभए पनि आउने उहाँको दिदीबहिनीले राम्रोसँगले पढोस्, उनीहरूको त्यो कम्पन्सेट पाउनुपर्छ। त्यो कम्पन्सेटको जिम्मेवारी म लिन्छु नि। मैले भने त, मैले फाइट गर्दा गर्दा म कहीँ गएर मिस आउट भयो भने म त्यो कम्पन्सेट म गर्छु, मैले भने त मेरोमा त्यति क्यापेसिटी छ, बुझेन?
हजुर
तर पहिला मेरो लिगली फाइट त मैले रेलवेसँगै गर्नु पऱ्यो नि त, यहीँबाट निकाल्नु पऱ्यो नि त मैले, बुझेनौ? मैले भने त लिगली फाइट गर्दा सपोज म कहीँ के भएर रेलवेसँग म सकिनँ भने म त खरसाङको हो, मेरोमा त्यति छ कि तपाईँहरूलाई कम्पन्सेट गर्न सक्छु म, बुझ्नु भएन? मैले यस्तो नि त, म त्यहाँ उभिनु पऱ्यो, तपाईँहरूको आउनु पर्थ्यो, तर तपाईँहरूलाई उत्तेजित बनाउने होइन नि त्यहाँनिर गएर। हो मान्छे आवेशमा आउँछ नि त, यो नर्मल कुरो, कसैले लाइफ लस हुँदा, गाउँको बहिनी खस्दा, गाउँको दिदी खस्दा, गाउँको खस्दा हुन्छ नि, त्यो मान्छे आवेशमा आउँछ। तर त्यसले के हुन्छ, रिजल्ट केही पनि दिँदैन, त्यहाँदेखि भाइलेन्स हुन्छ, हामी अझै बिग्रेर जान्छौँ त्यो आवेश ल्याएर। तर बेला निष्कर्षमा त हामी पुग्नुपर्छ। हेर्नुहोस्,
सर, हाम्रो चाहिँ त्यही भएको, पहिले पनि हाम्रो यो केस भएको। एउटा नानी छ, उसको आमा थिएन, बाबाले उसलाई हुर्काएको, दुईजना छोरा एकजना छोरी हो। अन्तिममा गएर यस्तै केस भयो। अब हामी त देखिहाल्नुभयो हाम्रो कस्तो अवस्था छ होइन। त्यो केस गर्दा गर्दै अब हामी त त्यसलाई त माथि जान सकेनौँ, त्यतिकै ढिसमिस भयो। बाबाले डिप्रेसनमा गएर सुइसाइड भयो, सुसाइडमा गएको एकदम हामीले सेवा परिवारकै
मैले त्यो कुरा पनि राखेँ मैले, होइन, मैले त्यो कुरा उहाँहरूलाई के राखेँ भने यो गाउँमा त्यो रेलवेसँग घटना घटिसकेको छ र फेथ, मान्छेको फेथ विश्वास टुटिसकेको छ।
त्यही हो सर, हाम्रो विश्वासै टुटेको।
म तपाईँहरूको त्यो मैले त्यो कुरा गरेको छु, किन मैले यो जब तपाईँहरूले याद गर्नु होला एकपल्ट सायद यो स्प्रिङ साइडको कहाँको स्प्रिङ साइडको कर्बीको एकपल्ट पत्ती टिप्दै गर्दाखेरि इलेक्ट्रिसिटीले एकैचोटि त्यो पत्ती टिप्दै डढेर मऱ्यो नि डाँडा गाउँको। उनीहरूलाई मैले भने तिमीहरूको कम्पन्सेसन गाउँमा नोकरी दिलाइदिन्छु भनेर भनेको थियो। उनीहरूको घरको परिवारलाई हाइड्रोमा एकजनाले नोकरी पाए नि। यस्तो हुन्छ त फाइट गर्दाखेरि चाहिँ अब अलिकति अब हामी अहिले जबसम्म म जग्गामा छु, औदामा छु, हाम्रो भोइस अलिक स्ट्रङ हुन्छ क्या अब हामीले फाइट गर्दाखेरि।
त्योवटा पनि
अनि हामीलाई त्यस्तो जसले कमिटमेन्ट गरेको छ, डिएचआरएम भयो, आज त्यहाँ मैले एसडिओ राखेको थिएँ, एसडिपिओ आइपिएस अफिसरहरू राखेको थिएँ त्यहाँनिर, उनीहरू ठुलो औदा, उनीहरूले काम एटलिस्ट केही नभए पनि उनीहरूले हामीलाई दिएको वर्ड मतलब ढाँट्दैन क्या, त्यति चाहिँ हो। अरूलाई गरे जस्तो हामीलाई चाहिँ झुकाउँदैन।
सर।
त्यहाँ ढाँडागाउँको इस्यु अब यसमा मैले यो देखेँ, अब त्यहाँनिर प्रब्लम भइरहेको थियो, मेरो अर्को काम थियो आज, र पनि होइन म त्यहाँ पुग्नुपर्छ भनेर म त्यहाँ बिहान आएको नि त्यहाँ, किन म नपुगेको भए अब त्यसलाई तपाईँहरूलाई सम्झाउने मान्छे पनि हुँदैन, त्यो चिज अझै के फ्लेयर अप हुन्थ्यो, मान्छे भित्र गएर कोसँग बात पार्ने, एसडिओ आइदिँदैन, डिएचआरएम आइदिँदैन तपाईँहरूले भनेको बेलामा, एसडिपीहरू आइदिँदैन तपाईँहरूले भनेको बेलामा, बुझ्नु भएन।
97 98को हो, 98तिर भएको धेरै हाम्रोमा नि यस्तो केस।
अन्त म त्यहाँ जसरी पनि पुग्नैपर्छ, अर्को काम छोडेर आएर बुझेर मैले त्यहाँको मन भएर मैले एकपल्ट घर पनि पुग्छु, उहाँहरूलाई पनि भेट्छु भनेर म आएको नि।
अब आज आइदिनु भयो, जति बेला जुन टाइममा आइन्छु भनेको थियो अब आइदिनु भयो। हामी अब सम्पूर्ण गाउँवासीको पक्षबाट अनि अब हाम्रो पीडित, हामी सबै अब पीडितै हो गाउँ है। अब हामी त अब तपाईँलाई धन्यवाद दिन्छौँ हामी होइन। अब अरू हामी त अब सधैँ हामी आभारी नै रहन्छौँ। अब यो अब यति उभिदिनु एउटा गार्जेन एज ए गार्जेन भएर यति उभिदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। परेको बेलामा जसले मलाई दुःख परेको त्यति बेला पिठमा थपथपाइदिने मान्छे नै सबभन्दा अब नजिकको हुन्छ, सिधै कुरा छ होइन। राजनीतिक हाम्रो कुनै अर्को ठाउँमा होला, तर उहाँलाई हामीले कुनै राजनीतिक दृष्टिकोणले हेर्ने कुरामा आउँदैन। उहाँ भनेको एउटा अब गार्जेन हो हाम्रो एउटा होइन, त्यसलाई पनि हामीले बुझ्नुपर्छ।
सुभाष तिमीले अघि जो कमेन्टमा हाम्रो बहिनीले भनेको थियो नि,
सर एउटा आश्वासन त दिनुहोस् उहाँहरूलाई कि कस्तो प्रकारको तपाईँले उयो गरिदिनुहुन्छ, कस्तो प्रकारले गरिदिनुहुन्छ भनेर, हजुर कस्तो प्रकारले अब तपाईँले उहाँहरूको लडाइँ लडिदिनुहुन्छ भनेर।
कस्तो मतलब अब यो लिगली फाइट हो, हेर बुझेनौ, यो लिगली फाइट हो। मैले भने त म लडाइँमा म सपोज यो लडाइँ उहाँ लिगली कम्पन्सेट पाएन भने म आफूबाट कम्पन्सेट गरिदिन्छु भन्दैछु त।
त्यो त तपाईँले गरिदिनै भयो नि होइन।
होइन यो होइन, यो त मैले आज उहाँहरूलाई मतलब जरुरी छ, यो निड हो, बुझ्नु एकदम।
त्यही त, यो त रेलवेको तर्फबाट पनि जरुरी छ नि होइन?
त्यही कारण त मैले भने त म फाइट गर्छु भनेर। म त्यसै हेर म
होइन, तपाईँले वर्ड राखिदिनु पऱ्यो कि यस्तो प्रकारको म तिमीहरूलाई कम्पनसेसन गरिदिन्छु भनेर।
अब हेर रेलवेको आफ्नो ल हुन्छ, बुझेनौ? अब गएर डिएचआरहरूसँग बस्नुपर्छ म, र उनीहरूले मलाई टेक्निकली कुराहरू बताएको छ, त्यो अनुसार उनीहरूले प्रोसेस गर्छ। अनि मैले उनीहरूलाई पहिल्यै के भने लयर हामीले एक पैसा पनि दिँदैनौँ, तिमीहरू लयर फिट तिमीहरू थिएनौ भित्र त्यति बेला, उहाँहरूको रेकर्डमा छ,
हामी थियौँ, हामी थियौँ, हामी
होइन, उहाँहरू पनि उहाँहरू थिएन, उहाँ थियो।
मैले उहाँहरूलाई सोध्नुहोस्, बुझ्नु भएन?
हामी थियौँ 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 हामी। सरले भन्नुभएकै।
उहाँहरूलाई मैले एकदम कम्पनसेसन ग्राउन्डमा लिगली उहाँहरूले कम्प्युटर डिएचआरएमले पनि उसले हिजो मैले हेरेको राम्रो राम्रो मान्छे रहेछ मानवताको हिसाबले, अनि उसले पनि म जसरी पनि गर्छु भनेर भनेको छ।
हजुर, सरले पनि भन्नुभयो।
अनि यो लिगल वे गएर फर्मेलिटिज अनुसार हामी अगाडि प्रोसेस गर्नुपर्छ नि। जस्तै हेर अरू जस्तै एक्सिडेन्ट नर्मल अरू एक्सिडेन्ट केसेसहरू भए त्यसको इन्सुरेन्स हुन्छ, त्यसको आफ्नो फर्मुला छ। अब रेलवेको चाहिँ उनीहरूले चाहिँ यहाँको यो हाम्रो टोपोग्राफी लिएर बनाउँछ। नभए रेलवेमा हेर नै कति हुन्छ एक्सिडेन्ट, तर हाम्रो चाहिँ हिल्सको चाहिँ अब उनीहरूले ग्राउन्ड चाहिँ टोपोग्राफी बनाउँछ। यो चाहिँ बजारको इन्सिडेन्टमा उनीहरूले आफूलाई आफूलाई फल्ट देखाएर भए पनि कम्पन्सेट गर्छु भनेर भनेको छ।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब भने बोनस दुईटा दिनेछु। पहिलो बोनस न्युज चाहिँ आज अप्रेल 2 मा जुन चाहिँ वार्ता हुनुपर्ने थियो, त्रिपक्ष वार्ता भनेर हल्लाखल्ला मचिएको थियो, तर यो वार्ता भने आजबाट सरेर चाहिँ भोलि हुने भएको छ। र यो जानकारी चाहिँ हिजो नै प्राप्त भएको हो। हिजो जब गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङलाई पत्र आयो होम मिनिस्ट्रीबाट, त्यति बेला चाहिँ थाहा भयो कि यो वार्ता चाहिँ सरेर भोलि भएको रहेछ भनेर। र सर्ने बित्तिकै कति मानिसहरूले यो वार्तालाई अझै सिरियसली नलिएको भन्ने जस्तो कुराहरू पनि गरेको थियो। तरै पनि अब भोलि हुने वार्तामा के कसो फलाफल हुन्छ त्यो हेर्न नै बाँकी छ। र अहिलेलाई भने यो त्रिपक्ष वार्ता भनिने वार्ता चाहिँ सरेर भोलिको दिनमा हुनेछ। र अब भने आजको अन्तिम बोनस, र अन्तिम बोनसमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुनेको लड्को अझै पनि कम भएको छैन। पुटुङ चिया बगानमा पनि धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई आत्मसात गरेर उहाँहरूको झन्डा समाएको छ। र अजय एडवर्ड्सको समाजसेवा अनि यो उद्धार हृदय देखेर नै उहाँहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आएको पनि उहाँहरूले बताउनु भएको छ। र अघिल्लो दिनहरूमा अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अरू के के कार्यहरू गर्दै जान्छ त्यो त हेर्न बाँकी नै छ। अहिले भने जनताको मन अवश्य पनि जित्न सफल भएको देखिन्छ। र अब भने आजको न्युजहरू यति नै थियो। तपाईहरुलाई मन पर्यो भने एक सेयर गरिदिन सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचेर हामीसँग जोडिन सक्नुहुनेछ। र आजलाई यति नै भन्दै स्वास्थ्य अनि सुरक्षित बस्नु चाहिँ नबिर्सिनुहोस्। Thank you so much.